दिदी पाइन्छ 31,000 मान्छे किन पाइन्छ?
31,000 नि 1 करोड दिन्छु भने कसैको छोराछोरी धेर भएको छोरा दिन्छन्। यस्ता चोट्टाले कसरी बेच्यो के गर्यो अब थाहा छैन। त्यसलाई भेट्यो भने चाहिँ जे होस् जिउँदै आगो लाग्नुपर्छ पहिले नै।
अब यहाँ आयो भने तपाईँहरू राख्नुहुन्न पक्कै पनि।
हामी त राख्दैनौँ उहाँलाई त। अब
दर्शकबिन, म Biru Papo Limbu, Hit TV Nepal online टेलिभिजनमा धेरैभन्दा धेरै स्वागत छ। हामीले उठाइरहेको विषय थियो भारतमा दुईटा छोरा र एउटा छोरी बेच्ने श्रीमती जो चाहिँ यो गाउँका एकजना यहाँ आएर बसेका रहेछन् एउटा बुवासँग, ती नाठो बसोबास गर्ने यो झापाको डुडामारी 9 यो चाहिँ डाँडा गाउँमा यो सार्की टोलमा तपाईँलाई लगेर गएका छौँ, जहाँ कि उहाँले प्रकाश बिसुङ्खे भनेर नाम ढाँटेका थिए। उहाँको वास्तविक नाम रहेछ चरीकोटे। यहाँ धेरैजना महिला दिदी बहिनीहरू हुनुहुन्छ, क्यामेराम्यानलाई म नजिक नजिक ल्याउँछु, अलिकति दाइलाई नजिक ल्याउँछु। यता महिला दिदीको अधिकार कर्मी हुनुहुन्छ, स्वागत छ तपाईँलाई। तपाईँको नाम?
हजुर नमस्कार, मेरो नाम अङ्किता खुलाल हो।
तपाईँहरू सबैलाई यता ल्याउँछु है, यता यहाँ क्यामेराको यो आउँछ। ल आउनुहोस् त, महिलाको बारेमा भनिदिनुहोस्, अधिकारको आउने, यता आउनु, यता आउनु। तपाईँसँग हामी जोडिन्छ। जस्तै यो गाउँमा बस्ने एउटा त्यो चरीकोटे नाम गरेकोले चाहिँ इलामको ममाईको चाहिँ यामबहादुर राई दाईको चाहिँ श्रीमती त लगो लगो, तर एउटा छोरालाई आइसी 12,000 र 10,000 गरेर र एउटा छोरीलाई चाहिँ 9,000 आइसीमा जम्मा 31,000मा तिनवटा सन्तान बेचिदिए। के भन्नुहुन्छ यस्ता मान्छेलाई?
यस्ता मान्छेलाई अब छिटो कारबाही होस् भन्न चाहन्छौँ, किनकि अब हाम्रो गाउँमा होइन त्यसरी आएर चाहिँ विभिन्न थरीको अब चोरेर यहाँ राँगा चोरेर अरे, कसैको गोरु चोरेर अरे, त्यस्तो पनि गरेको रहेछ त्यो मान्छेले। हुन त हामीले देखेन, हजुर चोर अरे भनेको सुन्यौँ, भर्खरै सुन्यौँ होइन।
पहिला पहिला राँगा गोरुहरू पनि चोरेका तपाईँहरूले सुन्नुभएको?
अनि त्यसले बालबच्चा पनि बेचेको छ अरे। अब त्यसलाई चाहिँ जसरी भए पनि कारबाही होस् होइन, त्यो मान्छे कहाँ छ त्यहाँ चाहिँ जे गरेर भए पनि खोज्नु पर्यो।
हजुर। यहाँ पीडित दाइलाई पनि हामीले ल्याएका छौँ, उहाँ नै हुनुहुन्छ। उहाँको चाहिँ श्रीमान श्री के अरे उहाँको त्यो जो चरीकोटे छ, चरीकोटेको चाहिँ जसले श्रीमती उहाँको श्रीमती चाहिँ लगो है चरीकोटे, उहाँ नै हुनुहुन्छ, उहाँ पीडित हुनुहुन्छ। उहाँकै दुईवटा छोरा बेचिदियो उसले होइन।
हजुर हजुर,
कस्तो लाग्छ तपाईँ एउटा आमा हुनुहुन्छ, तपाईँको सन्तान यदि बेचिदियो यस्तो मान्छेले भने के गर्नुहुन्छ तपाईँ?
त्यसलाई त जे गरेर भए पनि जसरी भए पनि होइन हामीले चाहिँ कारबाही गर्नैपर्छ। त्यसलाई पुलिसको ठाउँमा लगेर अब त्यसलाई चाहिँ न्याय गर्नैपर्छ, त्यसलाई चाहिँ होइन कारबाही गर्नैपर्छ।
कारवाही गर्नुपर्छ भन्न चाहनुहुन्छ
जे गरेर भए पनि त्यसलाई खोजेर अब जसरी भए पनि त्यसलाई अब मिडियामा चाहिँ ल्याउनै पर्छ होइन।
चरीकोटे नाम गरेकोलाई?
हजुर, त्यो
न उहाँलाई ल्याउनु, गीता दिदी ल्याउनु न।
चरीकोटे नाम गरेको मान्छेलाई चाहिँ जे गरेर भए पनि ल्याउनु पर्छ।
दर्शक पनि धेरै हुनुहुन्छ यहाँनिर चाहिँ महिला अधिकार कर्मी दिदीहरू हुनुहुन्छ। यो डाँडा गाउँमा आएका छौँ हामी, डुडामारी 9मा, उहाँसँग जोडिन्छ। नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको नाम?
नमस्ते, मेरो चाहिँ दुर्गा बरुवाल।
तपाईँहरूको गाउँमा आउने यहाँ चरीकोटे नाम गरेका मान्छेले त उहाँको श्रीमती पनि लगिदियो र दुईवटा छोरा र एउटा छोरी पनि बेचिदियो इन्डियामा।
हजुर,
के भन्नुहुन्छ यस्तो मान्छेलाई?
यस्तो मान्छेलाई चाहिँ हामी सबैजना मिलेर अब हाम्रो गाउँमा चाहिँ चरीकोटे भनेर जान्नु हुँदो रहेछ। हामी चाहिँ अब अलिक पछि आएको हौँ। अब यस्तो सुन्नमा आयो उहाँहरूको अब नानी पनि लगिदियो, बुढी पनि बेचिदियो। यसलाई चाहिँ जसरी हुन्छ कारबाही होस्, यसलाई जसरी हुन्छ उहाँहरूको नानीहरूको उद्धार होस् भन्न चाहन्छु।
तिनटै नानीहरूको उद्धार होस् भन्न चाहनुहुन्छ।
तिनटैजनाको नानीहरूको उद्धार होस्।
तपाईँ पनि नानीको आमै हुनुहुन्छ, एउटा आमाको नाताले कस्तो लाग्छ यो एउटा चाहिँ नराम्रो काम गर्यो नि त्यो चरीकोटेले?
अब जहाँसम्म त अब आफ्नो सन्तान होइन, अब यत्रो वर्ष भइसकेछ, अब यत्रो जेल त उहाँहरू कहाँ हुनुहुन्थ्यो होला, आएर खोजी गर्न सक्नु भएन होला, अब मलेसिया हुनुहुन्थ्यो होला।
उहाँ विदेश हुनुहुन्थ्यो, मलेसिया हुनुहुन्थ्यो। हजुर हजुर,
अब सबैजनाले अब सहयोग गरिदिनु होला उहाँलाई, उहाँहरूको नानीसम्म पुर्याइदिनु होला, जसरी उद्धार होस्, नेपाल आउन सफल हुन्, उनको बाबासँग भेट होस् भन्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई। यहाँ एकजना दिदी आउँदै हुनुहुन्छ, उहाँलाई म यता नजिक ल्याउँछु। दिदी नमस्ते, स्वागत छ।
नमस्ते, मेरो चाहिँ नन्दकुमारी सार्की हो।
तपाईँको नाम चाहिँ? उहाँ दाईको श्रीमतीलाई त चरीकोटे नाम गरेको जो नेपाल प्रहरीलाई ढाँटेछ 7 वर्ष अगाडि, 1 वर्ष अगाडि झिलझिले प्रहरी कार्यालयका प्रहरी सरहरूलाई पनि ढाँटेछन् प्रकाश बिसुङ्खे हो भनेर है।
हजुर होइन, पहिला चाहिँ उसको नाम चाहिँ होइन, अब हामी चाहिँ उसको अब नागरिकतामा के छ त्यो चाहिँ थाहा छैन होइन।
चरीकोटेले त
अब हामी चाहिँ चरीकोटे होइन, यहाँ अब हामी के अरे यो दाजुभाइ खाला चाहिँ चरीकोटे, अब कुमार कुमार पनि भन्नुहुन्थ्यो होइन, त्यसो भनेर चिनिन्छ। उहाँ चाहिँ पहिलादेखि नै यस्तो अब गाई बस्तुहरू के केहरूमा चाहिँ उयो पढ्नु भएको होइन त। अनि अब यता तल तल यस्तो क्याम्पा यस्तो पाडा के अरे पाडा जुङ्गी यता यता हुँदै के बैगुनधोरादेखि उता कुन्जीबारी हुँदै पनि हो त्यसरी लगेर होइन।
ए
त्यहाँनिर मेरो दिदी हुनुहुन्छ झमक चोकमा, उहाँनिर चाहिँ बास बसेर अब उहाँ पनि बिसुङ्गे नै हुनुहुन्छ होइन।
ए
बिसुङ्गे भएर चाहिँ अनि मेरो दिदीको ससुरालाई चाहिँ म पनि बिसुङ्गे हो, तपाईँ मेरो के अरे बडो हुँदो रहेछ भनेर हो त्यसरी गर्दै बास बस्दै अब गाई भैँसीहरू हो त्यसरी राख्दै होइन, हो त्यसरी लानुभएको होइन, हो त्यसरी रियल अब त्यो चाहिँ थाहा भएको। अब नाम चाहिँ प्रकाश बिसुङ्गे भनेर हामीलाई थाहा थिएन होइन।
हजुर हजुर,
अब अहिले चाहिँ अब हिजो अस्ति के बेला पनि हो त्यसरी भन्दै पुलिस यहाँ झिलझिलेबाट आउनुभएको थियो होइन।
त्यो पुलिस सरले प्रहरी सरहरूले पनि पत्ता लगाउनु भएन। प्रकाश बिसुङ्गे भन्दा को को हो नि होइन?
थाहा नै हामीलाई थाहा नै छैन। अब हामी चाहिँ चरीकोटे होइन, चरीकोटे चरीकोटे चाहिँ भन्थ्यौँ, अब कुमार कुमार पनि भन्नुहुन्थ्यो होइन। अब यहाँ चाहिँ हामी प्रायः जसो चाहिँ हामी दाजुभाइले चाहिँ अब चरीकोटे भनेरै चिन्छौँ उहाँलाई चाहिँ होइन त। अब प्रकाश भनेर त हामीलाई थाहा थिएन पनि।
के के काम गर्नुहुन्थ्यो यो बुढो बाजेको घरमा बस्दा? त्यो मान्छेले के काम गर्थ्यो?
त्यतिखेर चाहिँ म आएको थिइनँ अब होइन। त्योभन्दा पहिला चाहिँ अब यिनीहरू त्यसै आउँदै दाजुभाइहरूकोमा चाहिँ यस्तै बस्दै गर्दै चाहिँ गर्नुहुँदो रहेछ होइन। त्योभन्दा अगाडि चाहिँ अब मलाई चाहिँ बिहे गरेको थिएन, मलाई बिहे गरेपछि चाहिँ हो त्यसरी हुँदै त्यता त्यता हुँदै हो त्यसरी थाहा भएको।
तपाईँलाई पछाडि थाहा भयो।
पछाडि चाहिँ अब
यसरी तपाईँ पनि एउटा आमा हुनुहुन्छ, पक्कै पनि तपाईँको पनि छोराछोरी होला। उहाँको श्रीमती उहाँ विदेश के अरे मलेसिया बस्दाखेरि मलेसिया बस्दा बस्दै 2 वर्षमा चाहिँ चरीकोटेले उडाइदियो है, यो नाठोले उडाइदियो, त्यो फटाहाले भैँसी चोर, राँगा चोर, गोरु चोर के के भन्दै हुनुहुन्छ तपाईँहरूले, सबै काम बिगारेको रहेछ यो चरीकोटे नाम गरेको कुमार सार्कीले, बिसुङ्केले। यस्ता मान्छेले यति फटाइ काम गरेको छ। अब यो गाउँमा आयो भने के गर्नुहुन्छ यस्तालाई?
अब उसलाई त कडाभन्दा कडा कारबाही गर्नु पर्यो। योभन्दा अगाडि पनि अब आँखाले त देखेको नै सुनेको थियौँ, यता पश्चिम नारायणघाटमा अब दुईजना श्रीमती नै गए होइन। त्यसरी गएर अब के रोजगारीको सिलसिलामा जानुभएको थियो अरे। उहाँ जाँदा चाहिँ अब यस्तो होटलमा बसेर अब कति अब उनीहरूसँग थियो कि थिएन होइन पैसाहरू चाहिँ, हो त्यसरी गर्दा पनि उसको श्रीमतीलाई चाहिँ यस्तो बन्धकी राखेर ऊ भागेर आएको रहेछ होइन।
ए श्रीमतीलाई बन्धक होटलमा राखेर
होटलमा बन्धकी राखेर कति खाएको थियो त्यो थाहा भएन। अब तिर्न नसकेपछि त श्रीमतीलाई त्यहीँ बस्दै गर भनेर ऊ चाहिँ भागेर आएर हो त्यसरी अब कति त्यस्तो रहेछ।
फटाएर छ होइन, मा फटाएर छ।
अब हो त्यसरी राखेर अब श्रीमती राखेर गरेपछि कति 2-3 महिनापछि हो त्यस्तो अब त्यहाँको कति तिर्नु थियो तिरेर हो त्यसरी श्रीमती पनि हो त्यस्तो गरेर आएको।
तपाईँको छोराछोरी यसरी यस्ता मान्छेलाई यो चरीकोटे जस्ता फटा मान्छेले आएर लगेर बेचिदियो भने के गर्नुहुन्छ त्यस्ता मान्छेलाई? केलाई?
अब उसलाई त अब कडाभन्दा कडा कारबाही गर्नुहुन्छ। अब अहिले त नेपालमा यस्तो कानुनहरू छैन पनि अब होइन। भर्सक अब हामी गाउँ समाजहरू टोलहरू मिलेर उहाँलाई होइन त अब सबैले उसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
अब यहाँ आयो भने तपाईँहरू राख्नुहुन्न पक्कै पनि
हामी त राख्दैनौँ उहाँलाई त, अब राख्दैनौँ।
यो चरीकोटेलाई होइन, नाम पनि ढाँटेछन्। कार्यक्रमको अन्त्यमा छौँ। गीता दिदी पनि आउनुभएको छ, पीडित दाई पनि आउनुभएको छ, केही गाउँलेहरूसँग हामीले कुराकानी गरेका छौँ। गीता दिदी, कार्यक्रमको अन्त्यमा छौँ, गाउँलेहरूको कुरा के बुझ्नुभयो तपाईँले यहाँनिर, के जान्नुभयो?
होइन बुझ्यो अलिअलि भने अब अघिसम्म कसैले पनि जान्दिनँ, थाहा छैन भन्नुहुँदै थियो। यो कुराहरू निकाल्दाखेरि सबैले निकाल्नु भयो, एक दुईवटा भए पनि शब्द बुझ्यो, जानियो, मान्छे चिन्यो, यति भए सबैलाई हाम्रो तर्फबाट धन्यवाद।
तपाईँ के भन्नुहुन्छ, गाउँलेहरूले पनि केही सपोर्ट गर्नुभएको छ?
गाउँलेहरूले पनि जे होस् सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद।
सहयोग गरिदिएकोमा राम्रो हो, गरिदिनु भयो, धन्यवाद।
यसरी पत्ता लाग्छ जस्तो लागेको थियो। प्रहरी, नेपाल प्रहरीलाई पनि ढाँटेका ती चरीकोटेले नाम ढाँटेका, थर ढाँटेका, उनका जात ढाँटेका होइन?
थर त अब ढाँटेको होइन, अब बिसुङ्के नि हो, नाम चाहिँ ढाँटेका, थर चाहिँ बिसुङ्के नि हो उहाँ।
ए नाम ढाँटे, नाम ढाँटे होइन? यी राँगा चोर रहेछन् पहिलाको, राँगा गोरु धेरै धेरै चोरेका यिनले, जेल पनि परेका भन्थ्यो होइन त्यो हजुरबाले,
पहिलादेखिकै त्यस्तो अलिअलि अलि पहिला पहिला पनि जेल पनि परेका हो त्यसरी लगेका तल तल इन्डिया, अब यता गौरद यता कता कता हुँदै कुन्जीबारीसम्म पुर्याएको इन्डिया।
पुरै चोर्दै चोर्दै लाने।
हो त्यस्तैहरू लाँदै।
यो फटा रहेछ, यो फटाले त मान्छे पनि बेचेको छ। सम्बन्धित निकायहरूले भिडियो हेर्दै हुनुहुन्छ भने यो चरीकोटे नाम गरेको एउटा सानो छोरीसँग डुल्छ। यो डुल्दै गर्दाखेरि तपाईँले पाँच थरको मौवा भन्नुभएको छ बुवाले घर, उनका भाइ चाहिँ भाइ बुहारी यो झापाको के अरे के ठाउँ झिलझिलेदेखि केही तलतिर के खोला, भालु खोला, भालु खोला छेउैको उहाँको भाइ र बुहारी अहिले कतार कि साउदीमा चाहिँ उहाँहरू दुबईमा रोजगारीको लागि गएका रहेछन्।
झापाको झिलझिले अलिक माथि दुबईमा हुनुहुन्छ होला।
बिसुङ्के दाई, दाइले पनि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको दाई चरीकोटे कुमार बिसुङ्केले फटा काम गर्नुभएको छ दाई। उहाँको चाहिँ दुईवटा छोरा र एउटा छोरी बेचिदिएका छन्। तपाईँले पनि तपाईँका भाइलाई तत्कालभन्दा तत्काल पक्राउ गरिदिनु होला, प्रहरीलाई जानकारी गराइदिनु होला। र हाम्रो दर्शकहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो चरीकोटे नाम गरेका कुमार बिसुङ्खेलाई तपाईँहरूले पक्राउ गरेर नजिकैको प्रहरी कार्यालयमा बुझाइदिनु होला, ताकि उहाँको दुईवटा छोरा बेचिएको छोरा र एउटा छोरी बेचिएको छोरी सकुशल भारतबाट नेपाल ल्याउन पाऊँ। हामी यही कामना गर्न चाहन्छौँ। मानवले मानवलाई माया गर्नुपर्छ, बेच्न मिल्दैन। 31,000मा 3जनालाई बेचेका छ दर्शकबिन, दुःख लागेको छ। यो एकदमै नराम्रो काम। दिदीलाई अन्तिममा म जोड्छु, एकदम नराम्रो काम गर्यो चरीकोटेले है। 31,000मा 3जना मान्छे पाइन्छ अहिले? किन्न पाइन्छ
के को पाउनु र अहिले त, अनि अहिलेको जमानामा।
दिदी? पाइन्छ? 31,000 मान्छे किन्न पाइन्छ?
यति साह्रो नि 1 करोड दिन्छु भन्दा कसैको छोराछोरी धेर भएको छोरा दिन्छन्, यस्ता चोटाले कसरी बेच्यो के गर्यो अब थाहा छैन। त्यसलाई भेट्यो भने चाहिँ जे होस् जिउँदै आगो लाग्नुपर्छ पहिले नै।
दर्शकबिन, अब हामी चरीकोटेलाई त भेटिनौँ, पक्कै हामी भेट्छौँ। र अब हामी चाहिँ पीडित यामबहादुर राई र उहाँको छोरी, उहाँको छोरासँग भेटघाट गराइदिएको भिडियो सामग्री पनि हामी तपाईँमाझ ल्याएर आउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण हाम्रो दर्शकलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म बिरु लिम्बू, यो झापाको डुडामारी 9, यो डाँडा गाउँ सार्की गाउँबाट शिव सतासी नगरपालिका वार्ड नम्बर 1बाट बिदा हुन चाहन्छु। सम्पूर्ण दर्शक र हाम्रो पाहुनाहरूलाई, अतिथिहरूलाई धन्यवाद दिन चाहन्छु। हस् त नमस्ते, सेवारो, thank you क्यामेराम्यानलाई पनि है।